हालैमा भएको नाम्चीमा घटना, फुटबल कप्तान भाइचुङ भुटियाको पुतला जलाएर कडा विरोध नारी शक्तिहरूले जनाएको थियो भनेदेखि त्योपट्टिको सत्तारूढहरू कुनै रिएक्सन आएको थिएन। र आज हामी सामाजिक सञ्जालका इन्चार्ज नवराज गुरुङसँग यो प्रश्न राख्नेछौँ। नवराजजी, तपाईँलाई सिक्किम न्युजमा स्वागत छ।
धन्यवाद।
र जस्तो प्रकारले पूर्व कप्तान भाइचुङ भुटियाको पुतला जलाएको छ, नारा लगाइएको छ र अहिले यो यस्तो सबै काण्ड भएको छ र तपाईँसँग पहिलो प्रश्न यो बनिँदैछ कि के सत्तारूढ एसकेएम सरकारलाई के प्रश्न सोध्नु सकिँदैन र भन्ने कुरो पहिलो प्रश्न बनिन्छ।
होइन, यस्तो छ, यसमा अब भाइचुङ भुटिया साहबले प्रश्न सोधेको होला, प्रश्न सोध्नु पनि पाइयो, तर अब त्यो प्रश्न उहाँले राखेको कुरामा केही नचाहिँदो या विवादित कुरा छ भने त्यसमा अब तपाईँ सरकारलाई दोस्याउन सक्नुहुन्न। र भाइचुङ भुटियाले चाहिँ जब उहाँको जुन बयान छ त्यस बयानमा एउटा कुरा गरेको छ, उहाँले यो हस्पिटललाई नाम्चीदेखि सार्ने कुरा गरेको छ। उहाँले यो हस्पिटललाई चाहिँ अन्य कुनै जग्गामा गएर यो हस्पिटल बनाउँदा हुन्छ भन्ने कुरा गर्नुभएको छ। अब यो कुरा चाहिँ एकदमै तपाईँको नपच्ने कुरा हो, किनभने 300 बेडेड हस्पिटल यो नाम्चीको बासिन्दाहरूको धेरै पुरानो माग हो। अनि आज 300 बेडेड हस्पिटलसँग त्यहाँ तपाईँको फाइनेन्सियल जुन तपाईँको 300 बेडेड हस्पिटलसँग चाहिँ त्यहाँ अब तपाईँको कन्ट्र्याक्टको काम आउँछ, त्यहाँ सप्लाईको काम आउँछ, त्यहाँ टिप्पर चल्छ, त्यहाँ टाटा चल्छ, त्यहाँ लोकलहरूले जुन एरियामा छ त्यो एरियाको लोकलहरूको अपर्च्युनिटी मास्ने काम हो। त्योलाई चाहिँ नाम्चीदेखि अर्को ठाउँमा सार्नु भन्नु चाहिँ त्यो नाम्चीको बासिन्दाहरूले जुन अपर्च्युनिटी पाउँदैछ, जुन फाइनेन्सियल अपर्च्युनिटी पाउँछ, त्यो अपर्च्युनिटीमाथि प्रहार गर्नु हो। र यसमा चाहिँ
पहिला मेरो प्रश्नको सही उत्तर दिनुहोस्। एउटा साधारण व्यक्तिले, एउटा साधारण भोटर्सले सत्तारूढ एसकेएम सरकारलाई प्रश्न गर्नु पाइन्छ या पाइँदैन, त्यो मेरो प्रश्न थियो।
पाइन्छ, तपाईँको किन पाइँदैन र? त्यो नपाउने कुरा छैन, पाइन्छ।
जब जबदेखि प्रश्न उठेको छ तब तब नै यस्तो खालको क्रियाकलाप अगाडि आइरहेको छ।
तर प्रश्न पनि ढङ्गसँगको हुनुपर्छ, प्रश्न पनि तपाईँको कसैलाई हर्ट नगर्ने खाले प्रश्न हुनुपर्छ। अब तपाईँले यसमा सायद भाइचुङ भुटियाको कुरा गर्नुहुन्छ होला, तर भाइचुङ भुटियाको बयानमा तपाईँले एउटा सेन्टेन्सलाई हेर्नुपर्छ। आज किन भाइचुङ भुटियाको प्रोटेस्ट तपाईँको अगेन्स्टमा मान्छे यसरी निक्ल्यो, त्यो कुरालाई हेर्नुपर्छ। आज उसले नाम्चीमा आउँदै गरेको अपर्च्युनिटीलाई चाहिँ अन्य जग्गामा लिएर बनाउनु भनेर, नाम्चीदेखि अन्य ठाउँमा लगेर बनाउँदा हुन्छ भनेर उहाँले नाम्चीको मान्छेको अपर्च्युनिटीलाई खोस्ने काम गरेको छ। आज त्यो हस्पिटलसँग, त्यो हस्पिटल बनिँदाखेरि त्यहाँ कन्ट्र्याक्ट हुन्छ, त्यहाँ सप्लाई हुन्छ, त्यहाँ करोडौँको काम हुन्छ, त्यहाँ लाखौँको काम हुन्छ, त्यहाँ टाटा चल्छ, त्यहाँ टिप्पर चल्छ, मान्छेले गिटी बलुवा बेच्छ। आज त्यो एरियामा चाहिँ तपाईँको इकोनोमिक, त्यहाँनिर त्यो एरियाको बासिन्दाहरूलाई इकोनोमिक बेनिफिटहरू आउँछ है त्यो हस्पिटल बनिँदाखेरि। आज त्यस्तो कुरा खोज्नु भनेपछि को चाहिँ मान्छे सहेर निक्लिन्छ? अब म तपाईँलाई यो प्रोटेस्ट
अब खोज्नु कसैको काम खोसेको छैन।
नाम्चीदेखि बाहिर सार्दा हुन्छ भनेको छ। नाम्चीको प्रोजेक्टलाई नाम्चीदेखि बाहिर सार्दा हुन्छ भने बाहिर सारेर अर्को ठाउँमा गर्नु भनेर भनेको छ। के त्यो चाहिँ मान्छेको अपर्च्युनिटी खोज्नु होइन? उसले त्यो किन भन्नुपर्छ?
अनि यहाँ प्रश्न उठ्छ मान्छेको अपर्च्युनिटी होइन, यहाँ मान्छे आउँछ कोभिडको समयमा यदि सरकारले चाह्यो भनेदेखि अहिले गरिबको घरमा धेरै कमी जस्तो आइरहेको छ भनेदेखि त्यो कमीलाई अगाडि नत्र भने हस्पिटल राख्नुपर्ने।
हेर्नुहोस् हजुर,
अर्को कुरा त यहाँ सिधै प्रश्न बनिन्छ कि सिक्किममा हस्पिटल छँदै छैन, होइन? छँदैछ, हस्पिटल छ, तर हस्पिटल हुनु छ, तर त्यो हस्पिटलभित्रको
हेर्नुहोस्, सिक्किममा जति हाम्रोमा आज हस्पिटल छ त्यो हाम्रो लागि काफी छैन, अझै राम्रो हस्पिटल बनिनुपर्छ। अझै सिक्किमको इनएडिक्वेट नै छ। आज हाम्रो 2 वर्षमा सरकारमा आएर हस्पिटलमा डरलाग्दो तपाईँको अपग्रेडेसन भएको छ, तर त्यो पनि काफी छैन भनेर आज हस्पिटल नै चाहिएको। यो समय यो हस्पिटलको लागि बेस्ट, यो सोच्नु चाहिँ हस्पिटलको लागि सोच्नु चाहिँ सबभन्दा अप्रोप्रिएट समय हो यो हस्पिटलको लागि एउटा सोच्नु। अनि यसमा हामीले भन्दैछौँ, हामीले जब यसमा फुटबल ग्राउन्ड अल्टरनेटिभ एउटा फुटबल ग्राउन्ड आइडेन्टिफाई गरेर त्यहाँ बनाइँदैछ भने है, अर्को तपाईँको भाइचुङ स्टेडियम बनिसकेको छ नाम्चीमा, तर भाइचुङ भुटियाले चाहिँ यो सिङ्गिथाङ ग्राउन्ड एउटै मात्रै ग्राउन्ड हो जहाँ नानीहरू फुटबल खेल्नु पाउँछ, अनि यो ग्राउन्ड चाहिँ आज यहाँ हस्पिटल बनाउँदैछ भन्ने खाले त्यो नचाहिँदो बयान चाहिँ त्यसरी दिनुहुन्थेन। किनभने यो फुटबल खेल्नु लागि हामीले स्टेडियम पनि बनाएको छ, त्यो तपाईँलाई थाहा छ, एसडिएफ सरकारमा आधी कल्चो भएर बसेको स्टेडियम हो। 2 वर्षभित्रमा सरकारले आफ्नो अझै थप राशि अलट गरेर चाहिँ त्यो कम्प्लिट गराएको हो। त्यो हाम्रो नानीहरूको लागि फुटबल खेल्नु लागि हो। के भाइचुङ भुटिया चाहँदैन हाम्रो नानीहरू स्टेडियममा फुटबल खेलोस्?
त्यो तपाईँको कुरा सही हो, तर हामी दोस्रो वेभमा छौँ महामारीको। तर महामारीमा एकापट्टि ड्रग्सले गर्दा त पुरै इकोनोमिकमा क्राइसिस पारे पारे भनेदेखि अहिले मिडल क्लासको लागि साह्रो पारिरहेको छ।
हेर्नुहोस्,
र यस्तोमा
इकोनोमिक क्राइसिस, नै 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 तपाईँको त्यस्तो आउँदैन।
त पहिला कुरो त भन्ने कुरो यो थर्ड वेभको लागि
आज इकोनोमिक क्राइसिस भइरहेको छ भन्नुभयो, पक्का हो है, इकोनोमिक क्राइसिस भइरहेको छ, सिक्किममा मात्र होइन दुनियाँमा नै इकोनोमिक क्राइसिस छ यो पेन्डेमिकको कारणले। तर आज तपाईँ भन्नुहोस्, सिक्किममा एकैजना पनि हस्पिटलमा उपचार नपाएर मरेको छैन, आज एकैजना पनि भोकले मरेको छैन, आज कुनै पनि ट्याक्सी ड्राइभर भोकै सुत्नु परेको छैन। किनभने हामी पनि घुम्दैछौँ, हामीले पनि हेर्दैछौँ मान्छेको इकोनोमिक बर्डन कसरी हल्का गर्नु, मान्छेलाई कसरी हामीले राहत पुर्याउन सक्छ, कसलाई रासिन पुर्याउन सक्छ, कसलाई खानेको दरकार छ, यो पनि हामी पनि घुम्दै हामीले यो सब कुरामा हेरेको छौँ। यहाँ इकोनोमिक तपाईँको जुन चोट छ यो संसारमा नै लागेको चोट हो, यो सिक्किममा मात्रै होइन। तर सिक्किममा आज मान्छे नमरेको, खाना खानु नपाएर मान्छे मरेको छैन, अनि त्यसको मतलब नै आज सिक्किम सरकारले राम्रोसँग काम गर्दैछ।
हेर्नुपर्ने त पहिला कुरा त अलरेडी सिक्किममा हस्पिटल छ, त हस्पिटलमा अहिले
अरे बाबा, हस्पिटल छ तर उपयुक्त हस्पिटल छैन।
पहिला सरकारले आरोप लागेको छ, मैले भनेको होइन, विपक्षीले आरोप लागेको छ।
त्यही विपक्षीले राम्रो खाले आरोप लाउनु पर्यो नि।
सरकार रेडी नै थिएन, तर अचानक सेकेन्ड वेभ आउँदाखेरि सरकारले लकडाउन सुरु भयो।
यो थर्ड वेभकै तयारी हो, यो थर्ड वेभको तयारी हामीलाई थाहा छ। भाइचुङ भुटियाले सम्झिन्छ नि पेन्डेमिक चाहिँ कहिले सकिहाल्छ भनेर, हामीलाई थाहा छ पेन्डेमिक सकिएको छैन।
एकै वर्षमा बनिहाल्ने भन्ने त होइन,
2 वर्षमा बनिन्छ। 2 वर्षमा पेन्डेमिक सकेन भने तपाईँ 2 वर्षमा हामी पर्खिनु भन्दैछ, तपाईँले अपोजिसनले हामीलाई 2 वर्ष पर्खिनु भन्दैछ, 2 वर्षमा पेन्डेमिक सकेन भने को जिम्मेवार? हामी चुप लागेर बस्ने? आज हामी यो पेन्डेमिकलाई यो पेन्डेमिक कहिले टर्छ भनेर पर्खिने समयमा छैनौँ। आज हामीले कार्य रोक्नु हुँदैन। अनि यहाँ चाहिँ फुटबल स्टेडियम बनेको होइन, हस्पिटल बनेको हो, जो कुरा सिक्किमलाई चाहिएको छ। आज सिक्किममा जति हस्पिटल छ त्यो हामीलाई कमी परेको छ।
नौलखजी, पहिला मेरो प्रश्न सुन्नुहोस्। हस्पिटल बनिनुपर्छ, तर यो समयमा त अहिले आर्थिकमा हेर्नु पर्ने बेला हो, न कि
होइन। यो समयमा हामीले के हेरेको छैनौँ? लु, यो सरकारले के हेरेको छैन तपाईँले बताउनुहोस् न। मेडिकल सबै हेरिरहेको छ है, तपाईँको एम्बुलेन्स थियो, एम्बुलेन्सको दरकार थियो गाउँ गाउँमा, त्यो पनि हेरिरहेको छ। के हेरेको छैन? सरकारले सबै गर्ने काम गरिरहेको छ। यहाँ मान्छे भोकले मरेको छैन, यहाँ हस्पिटलमा उपचार नभएर मान्छे मरेको छैन। अनि यो नै सरकारले यसलाई चाहिँ पेन्डेमिकलाई चाहिँ राम्रोसँग चलाएको चाहिँ यहीँबाट देखिन्छ।
पहिला प्रश्न सुन्नुहोस्, मैले सरकारले गरेको छैन भनेर भनेको छुइनँ, तर त्यसको लागि त स्वास्थ्य भन्दाखेरि तपाईँहरूले अगाडि भन्नुहुन्छ कि घर जस्तो ठुलो आइसोलेसन कहीँ हुँदैन है। तर अर्को कुरो यो पनि
त्यो हामीले भनेको होइन, त्यो विशेषज्ञहरूले भनेको, त्यो भारत सरकारले नै लागेको विशेषज्ञहरूले भन्दैछ।
मुख्यमन्त्रीले भन्नुभएको,
सिक्किमको मुख्यमन्त्रीले पनि भन्छ, भारतको प्रधानमन्त्रीले पनि भनेको छ। होम आइसोलेसन कहाँ भएको छैन आजको दिनमा भन्नुहोस् त? साहीँ पनि हस्पिटलमा मान्छे कमी हुँदाखेरि होम आइसोलेसन जो पाए त्यही पनि नआउनुहोस्, होममा बस्दा पनि हुन्छ भनेर कति भनेको छ। खालि रेयर केसेसमा मात्रै हस्पिटलमा आउनुहोस्, चेकअप गर्नु पनि त्यो सर्दी लाग्दाखेरि कोभिडको चेक गर्नु पर्दैन, घरमा आइसोलेसनमा आफै बसेर ठिक हुन्छ कि हुँदैन त्यहाँबाट चाल पाइहाल्छ भनेर भन्दैछ, एक्सर्साइज देखाउँदैछ, गभर्मेन्टले एडभर्टिजमेन्ट निकालेको छ। यो पिएस गोले साहबले मात्रै भनेको होइन, यो विशेषज्ञहरूले।
उसको खिलाफमा पुतलै जलाउनु पर्छ भन्ने यस्तो कडा विरोध गराउनु पर्ने छ भनेको त
तिमी जो मान्छेले नाम्चीको मुखबाट 500 करोडको जुन अपर्च्युनिटी आउँदैछ, त्यो अपर्च्युनिटीलाई खोज्ने कुरा गर्छ भने त्यो मान्छेको पुत्ला नजलाएर कसको पुत्ला जलाउने? पुत्ला त मोदीको पनि जलाएको छ, डोनाल्ड ट्रम्पको पनि पुत्ला जलाएको हो। अन्त यो पुत्ला जलाउँदा के ठुलो कुरा?
उहाँले पहिला कुरो खोज्नै पर्छ भनेर भनेको होइन।
उहाँले भन्दैछ नाम्चीदेखि अर्को ठाउँमा लानु भन्दैछ, सुझाउ दिएको छ। उहाँले यस्तो सुझाउ दिएको छ, जसको जुन सुझाउले चाहिँ भन्दैछ नाम्ची छोडेर अर्को ठाउँमा यो हस्पिटल लानु भन्दैछ उसले, होइन? अन्त नाम्चीको मान्छे न यस्तो हो। म एउटा कुरा म तपाईँलाई एकदम जिम्मेवारीसँगले एउटा बयान भन्नु चाहन्छु। एउटा यहाँ सुन्नुहोस्, एउटा म तपाईँलाई
मान्छेले विकास र कामको त्यो चितो हेर्नुपर्छ।
जिम्मेवारीसँग म तपाईँलाई एउटा बयान भन्नु, म मेरोबाट मेरो व्यक्ति मेरो आफ्नो एउटा बयान भन्न चाहन्छु। म चाहिँ नाम्चीको हुनु हो भने म पनि त्यो प्रोटेस्टमा हुन्थेँ, किनभने नाम्चीको मुखबाट चाहिँ 500 बेडेड हस्पिटल खोज्नु चाहने भाइचुङ भुटियालाई चाहिँ कसले चाहिँ अन्त प्रोटेस्ट गर्दैन, कसले पुतला जलाउँदैन? पुतला त सबको जलिन्छ, मोदीको पनि पुतला जलेको, डोनाल्ड ट्रम्पको पनि पुतला जलेको, पुतला जलिँदा केही हुँदैन, फरक पर्दैन। तर भाइचुङ भुटियाले आइन्दादेखि यस्तो विवादित बयानहरू दिनु हुँदैन।
त्यसो भने सिक्किमलाई एकपल्ट शान्तिको राज्य भनेर चिनिन्थ्यो भनेदेखि अब सिक्किममा त्यो खालको शान्ति
शान्ति चाहिँ पुतला जलाउँदाखेरि अशान्ति हुँदैन। आज तपाईँको त्यो प्रोटेस्टमा हेर्नुहोस्, एउटै पनि घर जलेको छैन, एउटै पनि प्रपर्टी ड्यामेज भएको छैन, एउटै पनि मान्छेलाई चोट लागेको छैन, एउटै पनि गैर कानुनी काम भएको छैन, खाली पुतला जलायो।
अनि प्रोटोकल त भोइलेट भएको छ
प्रोटोकल भोइलेट हुन्छ भने त्यो तपाईँले लकडाउनको भोइलेसनमा के तपाईँलाई फाँसीको सजाय दिन्छ? लकडाउनको भोइलेसनमा तपाईँलाई एउटा फाइन तिराउँछ, कानुन लाग्छ।
होइन? तपाईँ आफै, तपाईँहरू सत्तारूढ आफै यसरी प्रोटेस्ट गर्दै पेन्डेमिक
सत्तारूढ कसरी? यहाँ सुन्नुहोस्, एउटा कुरा क्लियर गर्छु।
अनि यो त साह्रै ताण्डव हो नि, यो त राजनीतिक होइन नि।
यो नाम्चीको बासिन्दाहरूको आफ्नो मनबाट निक्लेको यो एउटा इमिडिएट इमोसनल आउटबर्स्ट हो। यो नाम्चीको बासिन्दाको हो, यो एसकेएमको होइन। अनि यो चाहिँ किन चाहिँ एसकेएमको होइन?
अनि त्यसमा चाहिँ जब त्यसमा चाहिँ पुतलै जलाउनु पर्ने त्यो डायलग पनि हुन सक्थ्यो, यस उहाँले
यहाँ सुन्नुहोस्, किन चाहिँ यसमा एसकेएमको पुतला जलाउँदा के भयो? पोलिटिकल एउटा मान्छेको आफ्नो एउटा आउटबर्स्ट, आजसम्म एउटा आउटबर्स्ट निकाल्दाखेरि के जलाउँदैछ?
अनि त्यसरी मान्छेलाई मारिदिनु पर्ने।
त्यस्तै पुतला त जलाउँछ। मान्छेलाई कहाँ मारेको छ?
मलाई यहाँसम्म रिस उठ्यो भनेर चाहिँ म मारी आज हत्या गरिदिनु पर्ने,
भाइचुङ भुटियाको पुतला जलाउँदा भाइचुङ भुटियालाई मारेको भन्नु सक्दैन। यो तपाईँको एटेम्प्ट टु मर्डर केस हुँदैन।
अनि उहाँको परिवारलाई मारिदिनु पर्ने पुतला पर्ने।
पुतला जलाउँदाखेरि एटेम्प्ट टु मर्डर केस हुँदैन।
भावना त्यो कुरा जब तपाईँले यो कुरालाई आज तपाईँ एसकेएमको सामाजिक सञ्जालको कन्भेनर हुनुहुन्छ या इन्चार्ज हुनुहुन्छ, तपाईँले सिधै यो कुरालाई सपोर्ट गर्नुहुँदैछ कि म समर्थन दिन्छु कि त्यो पुतला जलाउनुमा भन्नुहुन्छ।
हजुर हजुर, म भन्दैछु, म चाहिँ नाम्चीको बासिन्दा भएको भए, म भन्दैछु
तपाईँले भन्नुहुन्छ भने यो सत्तारूढ पार्टीबाट आएको बनाएको बयान भनेर हामी ठान्छौँ।
सत्तारूढ पार्टीको होस् कि विपक्षीको होस्, म नाम्चीको बासिन्दा भएको भए म पनि यो प्रोटेस्टमा अगाडि निक्लिन्थेँ। किनभने भाइचुङ भुटियाले चाहिँ यस्तो खाले नचाहिँदो बयान दिनु हुँदैन। 500 करोड, 500 ए तपाईँको 300 बेडेड हस्पिटल नाम्चीको जनताको पुरानो माग हो। आज यहाँ यसरी त्यो साकार हुँदैछ भने भाइचुङ भुटियाले त्यहाँ अवरोध लाउनु पाउँदैन।
अनि जब
भाइचुङ भुटियाले
किन उहाँ पनि त एउटा सिक्किमे
नाम्चीदेखि अर्को ठाउँमा लानु भनेर कसरी भन्नु त? उहाँ सिक्किमेले जे पनि भन्नु पाउँछ भने हाम्रो अरू सिक्किमेले चाहिँ पुतला जलाउनु नपाउने? लकडाउनको भाइलेसन भएको छ भने त लकडाउनको भाइलेसनको कानुन लगाउन
होइन, कुनै पनि पुतला जलाउनुमा तपाईँले तर्क राख्नुहोस् न। यता जब उसले त तर्क राख्दैछ तपाईँले तर्क राख्नुहोस्।
तर्क राखिरहेको छ, तर यो त जनताको आउटबर्स्ट हो नि।
त्यसरी तपाईँले पुतलै जलाउनु पर्छ भन्ने कुरो त अब भोलिको दिनमा तपाईँले उहाँ पुतला जलाउँदा होला, लडाइँ गर्दा
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, पुतला जलाउनु यो जनताको आउटबर्स्ट हो, यो कुनै पोलिटिकल पार्टीले साजिस गरेको होइन। किनभने कसरी चाल पाउँछ भने यहाँनिर तपाईँले त्यो उयसमा पुतला जलाउँदाखेरि नारा लगाइ नै हेर्नुहोस् न, पोलिटिकल पार्टीको हो भने नारा चाहिँ अझै मजाले लगाउनु सकिन्छ, यस्तो कुरामा झन् डरलाग्दो नारा लाउनु सकिन्छ, भाइचुङको मुटुमै घोज्ने नारा लाउनु सकिन्छ। तर त्यहाँ तपाईँले हेर्नुहोस् त, एकदम अनप्रोफेसनल त्यो आउटबर्स्ट हो।
के बदमास होइन कि?
त्यो एकदमै त्यसमा पार्टीको हात छैन, त्यसमा केही पार्टीले के यो पार्टी
अब अहिले आएर तपाईँले फेरि पार्टीको हात छैन, पहिला पार्टीको हातको छ भन्नुभयो तपाईँ आफै, पार्टीले गरेको हो भन्नुहुन्छ, अहिले आएर फेरि पार्टीले गरेको होइन भन्नुहुन्छ।
मैले कस्तो पार्टीको हात छ भने, मैले कहिले भने पार्टीको हात छ? मैले भन्दैछु म नाम्चीको बासिन्दा भएको भए म पनि यो प्रोटेस्टमा निक्लिन्थेँ भन्दैछु, चाहे जुनै पार्टी होस्, म नाम्चीको बासिन्दा, त्यो मेरो व्यक्तिगत बयान। अनि आज म भन्दैछु यो चाहिँ टोटल्ली पार्टीको होइन, किनभने यसमा जुन नारा लगाए हेर्नुहोस्, पार्टीको मान्छे भए अझै बेसी मान्छे ओर्लिन्थे। पार्टीको यत्रो 6-7 जना, 10 जना, 15 जना हुन्छ पार्टीको, एउटा रुलिङ पार्टीको मान्छे उत्रिनु हो भने हजारौँ मान्छे सडकमा उत्रिन्थे।
अन्त यति सबै व्यक्ति सोध्नु चाहन्छु तपाईँलाई, पेन्डेमिकमा जो पेन्डेमिकमा प्रोटेस्ट गर्नुहुन्छ, जब तपाईँले यो कुरालाई समर्थन दिनुहुँदो रहेछ कि पेन्डेमिकमा पनि हामी जान्छौँ, सोसियल डिस्टेन्स भाइलेट गर्छौँ,
भाइ यो चाहिँ मान्छेको भावना हो, त्यो मान्छेको इमोसनल भावनाको आउटबर्स्ट हो, यो इमोसनल भावनाको आउटबर्स्ट हो।
अनि यो यस्तो पाराले हेर्नुहोस्, यस्तो पाराले तपाईँहरूले सरकार चलाउँदाखेरि सरकार चलेको 2 वर्ष हुँदैछ।
एज अ ह्युमन बिङ तपाईँ पनि सोच्नुहोस्।
अनि त्यसो इमोसनलको भावनाको बहस गर्दाखेरि भानुभक्तको हात काटिँदाखेरि कसै मान्छेको पुतला जलेको छैन सिक्किममा।
अब त्यसमा मलाई नसोध न, मलाई भाइचुङ भुटियाको सोध्दैछौ, अब तिमी एकैचोटि भानुभक्तको ल्याउँछौ, म त यो त पजल, म त एकदमै पजल हुन्छु नि।
अनि यो भनेको कुनै इमोसनलमा लाग्ने कुरा हो, त्यो भनेको पोलिटिकमा लाग्ने कुरा हो। यहाँ त्यो जन्मेको पनि छैन। यस्तो खालको कुराको चर्चामा चाहिँ कसैको पुतला जलाउनुमा तपाईँ पार्टीको वरिष्ठ नेता भएर समर्थन गर्नुहुँदैछ।
नै मैले भन्दैछु म नाम्चीको बासिन्दा भएको भए म पनि निक्लिन्थेँ, किनभने नाम्चीको मान्छेको मुखमा आएको घाँस चाहिँ खानु कोसिस गर्दैछ।
कुरा एउटै हो, कुरा एउटै हो। तपाईँले भन्नु त तपाईँ दुईटा व्यक्ति हुनुहुन्न आजको दिनमा, तपाईँ एउटा व्यक्ति हो, नौरङ गुरुङलाई पार्टीको कार्यकर्ता भनेर पार्टीको नेता भनेर चिनिन्छ।
म नाम्चीको बासिन्दा होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म चाहिँ नाम्चीको बासिन्दा होइन र म थिइनँ त्यहाँ। म नाम्चीको बासिन्दा भएको भए म पनि निक्लिन्थेँ, किनभने इमोसनल आउटबर्स्टलाई कसैले पनि रोक्नु सक्दैन। अनि यसमा उनीहरूले कसैको ज्यान मालमा खतरा भएको छैन, कसैको प्रपर्टी ड्यामेज गरेको छैन।
अनि इमोसनलको नाममा, यो इमोसनलको नाममा भन्नुहुन्छ यो ब्ल्याकमेलिङ इमोसनल हो तपाईँको।
तपाईँको गभर्मेन्टको प्रपर्टी पनि ड्यामेज गरेको छैन, कसैको जानमालमा खतरा पनि भएको छैन, कसैको गाडी पनि जलाएको छैन। एउटा पुत्ला जलाउँदाखेरि आज किन यति साह्रो पर्नु? मान्छेको के भावना, लकडाउनमा मान्छेको भावना हुँदैन?
अनि यदि एउटा मान्छेले मैले एउटा व्यक्तिले सुन्नुहोस् पहिला, एउटा व्यक्तिले सुन्नुहोस्, पहिला सुन्नुहोस् कुरा, एउटा व्यक्तिले सरकारलाई सुझाउ दिँदाखेरि पुतला जलाइन्छ भनेदेखि सरकारले किन किन बोल्दाखेरि त उसको अधिकार दिएर तपाईँको भनाइ।
मान्छेको भावना लकडाउनको बेलामा मान्छेको भावना रोकिन्छ? सुझाउ चाहिँ राम्रो खाले दिनु पर्यो, मान्छेको मनमा चोट लाग्ने सुझाउ दिनु हुँदैन। यो एउटा पोलिटिकल मान्छेले याद गर्नुपर्छ। मान्छेको भावनामा ठेस पुग्ने सुझाउ दिनु हुँदैन, मान्छेको भावनालाई ठेस पुर्याउने कुरा गर्नु हुँदैन। यो एउटा पोलिटिसियनले जान्ने कुरा हो। र उहाँले चाहिँ नाम्चीबाट अर्को ठाउँमा सार्नु, उहाँले 300 बेडेड हस्पिटल चाहिँ नाम्चीदेखि जोरथाङमा सार्नु।
मतलब रामराज्यमा दुवै रामराज्यमा दुवै नामको साझा जनताले प्रश्न उठाउनु पाउँदैन सरकारलाई, पुतला जलिँदो रहेछ।
नाम्ची सोध्नु त होइन, सरकारले आज सरकारले भाइचुङ भुटियालाई क्वेसन सोध्यो भनेर एरेस्ट गरेको छैन नि त। सरकारलाई एरेस्ट तपाईँले सोध्नु पाउँछ।
उसले त सोधेको रहेछ, प्रश्न त रहेछ, यो कुरा याद राख्नुपर्छ तपाईँले।
सरकारले क्वेसन सोध्नेलाई एरेस्ट गर्छ भने, सरकारले क्वेसन सोध्नेलाई एरेस्ट गर्छ भने पो त्यो सरकारले नराम्रो त। तर यहाँ त कसैलाई एरेस्ट गरेको छैन। मान्छेको भावना रोक्नु यो सरकारको हातमा पनि छैन, मान्छेको भावना निक्लिन्छ।
अनि पेन्डेमिकमा त्यसरी अगाडि आउनु मुनि नारी शक्तिको नाम लेखेको छ ब्यानरमा।
त्यो चाहिँ दक्षिण नारी शक्ति लेखेको छ, सिक्किम क्रान्तिकारी मोर्चाको नारी शक्ति लेखेको छैन, दक्षिण सिक्किम नारी शक्ति लेखेको छ।
अनि नारी शक्ति
दक्षिण सिक्किम नारी शक्ति, दक्षिण सिक्किम नारी शक्ति भनेको यो एसकेएम को होइन, एसकेएमसँग एफिलिएटेड बडी होइन।
यो पनि भनेको जस्तै हो यो, तर एउटै फेसको एउटै सिक्काको दुईटा पहलु हो।
होइन, यो तपाईँको मिसकन्सेप्सन हो, यो तपाईँले सोच्नु हुँदैछ, यो तपाईँले सोच्नु हुँदैछ, यो मिसकन्सेप्सन हो।
अनि जब तपाईँलाई थाहा छ, जब थाहा छ कि तपाईँहरूको सत्तारूढमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू यसको जवाबदेही हुनुपर्छ भनेदेखि यस्तो प्रकारले होइन, जब कि एउटा डेमोक्रेटिक प्रजातान्त्रिक ढङ्गमा तपाईँले जवाब दिनुपर्छ यसको, तर यो होइन कि स्वयं आफै लागे परेर उनको समर्थन जनाउँछु भनेदेखि यो असामाजिक।
पार्टीले प्रजातान्त्रिक ढङ्गमा पनि जवाब दिँदैन, किनभने आज लकडाउनको कार्य छ। हाम्रो पार्टीकोबाट यो विषयमा केही भन्नु छैन, हामी आफ्नो काममा व्यस्त छन्।
अनि
तर नाम्चीको मान्छेको इमोसन चाहिँ ज्वालामुखी भएर निक्लिन्छ भने त्यो कसैले रोक्नु सक्दैन।
हजुर, सिक्किममा एउटा डेली न्युज पेपर हुनुहुन्छ सिक्किम रिपोर्टर, सिक्किम रिपोर्टरमा
हजुर हजुर,
क्लियरली लेखेको छ विनिता सुब्बा भनेर,
अरे बाबा भन्दैछु त, मैले जब भने म नाम्चीको बासिन्दा भएको भए म पनि निक्लिन्थेँ भन्दैछु।
जसले चाहिँ एउटा
विनिता सुब्बा पनि नाम्चीको बासिन्दा हो, ऊ निक्लेको हो।
अनि पहिला कुरा त नवराजी, पहिला तपाईँको स्टेटमेन्ट क्लियर राख्नुहोस् कि या तपाईँ राइटमा हुनुहुन्छ कि लेफ्टमा हुनुहुन्छ।
यसमा पार्टीको ऊ,
एउटा कुरा लेफ्टमा हुनुहुन्छ भने लेफ्टमा हुनुहुन्छ भन्नुहोस्, राइटमा छु भने राइटमा छु पहिला भन्नुहोस्।
अरे बाबा पार्टीको कुरा छ भने म पार्टीसँग छु, इन्डिभिजुअलको कुरा पनि हुन्छ। हरेक कुरा पार्टी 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 मात्रै हुँदैन, इन्डिभिजुअलको कुरा हुन्छ, त्यो याद गर्नुहोस्। मैले भन्दैछु त, म चाहिँ नाम्चीको बासिन्दा भएको भए म पनि उत्रिन्थेँ, म पनि केही के हो, म पनि कुनै रूपमा आफ्नो विरोध लाउँथेँ।
अनि सिक्किममा चाहिँ पहिला अवसर ठुलो, मानवता ठुलो होइन, त्यो जुन कामको पर्पोज छ त्यो पर्पोज ठुलो होइन।
अरे जुन कामको हामीले पर्पस गर्दैछौँ त्यो
जुन पर्पोजको लागि त जब साउथ वेस्टको लागि भनेदेखि त जब वेस्ट बङ्गालको जवाब दिँदैछ भनेदेखि साउथ वेस्टको बिचमा हुनुपर्ने हो होइन, जस्तो लाग्छ तपाईँलाई लाग्छ?
बाबा साउथ वेस्टको लागि तपाईँको कर्फेक्टारमा यस्तो नि, यस्तो यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, साउथ वेस्टको लागि त्यो हस्पिटल हुन्छ, नाम्चीको डिस्ट्रिक्ट हस्पिटल पहिलाको हाम्रो ठुलो अझै नयाँ बनेर आउँछ, मल्टी स्पेसियालिटी हस्पिटल हुन्छ, साउथ वेस्टको लागि मिनी एम्स नै हुन्छ भनेर भन्दैछौँ होइन। तर त्यसलाई कर्फेक्टारमा आज लाने कुरा गर्यो। भाइचुङ भुटियालाई थाहा छ छैन कर्फेक्टारमा अझै त्योभन्दा पनि ठुलो अवसर आउँदैछ कर्फेक्टारमा, त्यो जुन उसले कर्फेक्टारको कुरा गरेको छ, यसमा सब प्लानिङ छ सरकारको, सरकार त्यसै बसेको सरकार होइन।
अच्छा हजुर, यो कुरा आज तपाईँले जुन हामी प्लेटफर्म सामाजिक सञ्जालबाट तपाईँ यो प्लेटफर्मबाट हुन्छ, यो तपाईँको बयानलाई हामी अधिकारी सम्झिनु या अनअफिसियल सम्झिनु?
र यो हास्यास्पद यस्तो खाले, हजुर हेर्नुहोस्, पार्टीको कुनै बयानै छैन यो विषयमा, पार्टी आफ्नो काममा छ। यो मेरो बयान हो, मेरो पार्टीको तर्फबाट, मैले मेरो तर्फबाट अनि मेरो पार्टीको अगाडि मेरो पार्टीको उसमा राखेको हो, तर यो अफिसियल पार्टीको बयान होइन, पार्टीले केही भनेको छैन यो विषयमा, यो मैले भन्दैछु। अनि म एसकेएम पार्टीको मान्छे नै हो।
अनि भन्नुपर्छ जस्तो तपाईँलाई लाग्दैन
केसमा यसमा हेर्नुहोस्, अब हेर्नुहोस्, अब अहिले काम कस्तो पाराले हुँदैछ है, लकडाउनमा कस्तो पाराले हामीले रासिन पुऱ्याउनु पर्दैछ, बस्तीसम्म तपाईँको कोभिड फैलिसकेको छ, बस्ती बस्तीमा गएर हामीले आइसोलेसन सेन्टर खोल्नु पर्दैछ।
यस कुरामा? अनि तपाईँ लकडाउनको नियम कहाँसम्म थाहा छ भने प्रोटोकल कहाँको तपाईँको?
आज यस्तो बेलामा चाहिँ यो खाले भाइचुङ भुटियाको हाँसउठ्दो बयानमा चाहिँ ध्यान दिनु। भाइचुङ भुटियाले के सोचेर बयान दिएको यो?
अनि कसैले
उसले भन्दैछ 80 करोड रुपियाँ चाहिँ, उसले भन्दैछ 80 करोड रुपियाँको भ्याक्सिन किन्नु भन्दैछ।
होइन, कसैले प्रोटोकलै तोडेको
80 करोड रुपियाँमा भ्याक्सिन किनेर हुन्छ आजको दिनमा? तपाईँलाई थाहा छ त भ्याक्सिनको रेगुलेसन के छ? अनि यस्तो खाले हाँसउठ्दो बयानहरू चाहिँ
त्यो कुरा चाहिँ सेन्ट्रलले लिइहाल्यो, त्यो कुरा सेन्ट्रलले लियो। एकपल्ट
होइन, त्यो सेन्ट्रलको अगाडिदेखि नै सेन्ट्रलको त्यो स्टेटको पनि प्राइभेट जब पर्चेस सुरु हुन्छ स्टेटले पनि पर्चेस गर्छ, अनि स्टेटको आफ्नो पर्चेसको लागि 5 करोड रुपियाँ छुट्याएको पनि छ, तपाईँ सोध्नुहोस् हेल्थको लागि। तर जब आज प्राइभेट पर्चेस गर्नु सकेको छैन र मात्रै यो भाइरस यो उयसको नि तपाईँको जुन भाइचुङ भुटियाले भन्ने नि 80 करोड चाहिँ त्यो हस्पिटल नहालेर भ्याक्सिन किन्नु, सिक्किमको मान्छेले भ्याक्सिन पाएको छैन भने नि, अगर पोसिबल भएको भए किन्थ्यो पनि होला भ्याक्सिन, तर आज 80 करोडको भ्याक्सिन किन्छु भन्दा पनि पाउँदैन नि त, तपाईँले म्यानुफ्याक्चरै भएको छैन नि त त्यत्रो, होइन?
गाइडलाइन्सको कुरा गरेको।
अनि यसरी गभर्मेन्ट अफ इन्डियाले नै रेगुलेट गर्दै दिँदैछ, हामीले पैसा नभएर भ्याक्सिन कम्ती किनेको होइन, यो गभर्मेन्ट अफ इन्डियाले पपुलेसनको पर्सेन्टेज हिसाब निकालेर चाहिँ भ्याक्सिन दिँदैछ। अनि आज प्राइभेट पर्चेस जब सुरु हुन्छ त्यति बेला स्टेटले आफ्नो पैसा छुट्याइसकेको छ, त्यति बेला 5 करोड रुपियाँको भ्याक्सिन ल्याउँछ। हाम्रोमा vaccine is not a problem. आज हाम्रोमा प्यान्डेमिक चाहिँ, हाम्रोमा प्यान्डेमिक भयङ्कर राम्रो पाराले प्यान्डेमिकलाई थामेको छ।
ओके, आज नवराज गुरुङ जो चाहिँ नवराजजी पहिला सुन्नुहोस्, आज नवराज गुरुङ जो बिना पार्टीको र बिना नाम्चीको भएर उहाँले स्टेटमेन्ट दिनुभयो, ताकि यो स्टेटमेन्ट नाम्चीले दिनुपर्ने हो।
होइन, त्यो अब यस्तो हुँदैन नि, नाम्चीको सबलाई सब समर्थित नहोला नि त, नाम्चीको सबले यो हिसाब म जस्तो नसोच्ला।
अनि तपाईँ भाइचुङ भुटिया नाम्चीको छैन, त्यसमा आपत्ति जनाउनु हुने, तपाईँ आफै नाम्चीको होइन, त्यसमा पनि आपत्ति जनाउनु हुने।
किन नजनाउनु? नाम्चीको मान्छेलाई अवसर आउँदैछ, नाम्चीको मान्छेको अवसर खोज्दैछ, नाम्चीको मान्छेको अवसर खोज्ने यहाँ षड्यन्त्र हुँदैछ, किन नजनाउनु?
भनेपछि त तपाईँले ठिक कुरा राख्नु भनेको।
नाम्चीले बल्ल बल्ल आफूले यत्रो साल पर्खेको एउटा हस्पिटल पाउँदैछ, अरूले त्यसमा षड्यन्त्र गर्दैछ, किन विरोध नजनाउनु? म जनाउने नि विरोध। अब पेन्डेमिकको बेलामा पनि म यही घरभित्र बसेर विरोध जनाउँदा भयो त, होइन? तर जुन उहाँ निक्ल्यो, पुत्ला जलाउनु निक्ल्यो, त्यो म गलत पनि भन्दिनँ, त्यो चाहिँ इमोसनल आउटबर्स्ट हो, त्यो ह्युमन बिहेभियर हो। यो भाइचुङ भुटियाले बुझ्नुपर्छ, सिक्किमको सबै राजनीतिक दलको नेता भनाउँदाहरूले बुझ्नुपर्छ, यो चाहिँ इमोसनल आउटबर्स्ट हो। अनि पोलिटिकल पार्टीले प्लान गर्नु हो भने चाहिँ त्यहाँ हजारौँको सङ्ख्यामा मान्छे आउने थियो, तर यो पोलिटिकल पार्टीसँग लिङ्क होइन, यो एउटा ह्युमनको इमोसनल बिहेभियर, इमोसनल एउटा आउटबर्स्ट भएको हो, जुन भाइचुङले नाम्चीदेखि अर्को ठाउँमा लगेर यो हस्पिटल खोल्ने सुझाव दियो सरकारलाई, त्यो सुझावको विरुद्ध यो निक्लेको हो नि त। अनि यसमा पनि कसैको
धन्यवाद नवराजजी, हाम्रो कुरा हाम्रो समय सकियो, हाम्रो कुरा यहाँ राख्दै तपाईँको बहुमूल्य समय सिक्किम न्युजसँग साझा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।